नमस्ते सबैजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्निमा रानी युट्युब च्यानलमा। आज चाहिँ म पर मामाहरू बस्ने ठाउँबाट बिहानै आएको यहाँ चाहिँ र दिदीहरूको रुममा अनि घुम्न जानु लागेको हामी चाहिँ। अनि बोजूहरू चाहिँ बिहानै जानुभएको रहेछ उता र उहाँहरूलाई भेट्दै उता उता घुम्नु जाने, खोइ कहाँ जाने हो त्यो चाहिँ थाहा भएन। उहीँ बोजूहरूसँग भेटेपछि थाहा हुन्छ खोइ कहाँ जानु भन्नु। यहाँ चाहिँ अब छामाहरूसँग हामी निक्लिन आँटेको बाहिर, मामाहरू पनि निक्लिसक्नु भयो कि नै। हाम्रो भिडियो हेर्दै गर्नु होला। मेरो चाहिँ कपाल पनि बाटेर यस्तो भएको छ। दिदी चाहिँ रेणुका दिदी चाहिँ स्कुल गइसक्नुभयो, उहाँ चाहिँ स्कुलमा पढाउनुहुन्छ र अरू छामाहरू हुनुहुन्छ, मामाहरू। यो चाहिँ काँडा काट्ने ठाउँ, के के भन्छ छ्यामा यसलाई? काँडाघाटी है, काँडाघाटीमा बस्नुहुन्छ यहाँ दिदीहरू चाहिँ। मामाहरू चाहिँ टोखा भन्ने गाउँ रहेछ, टोखा अहिले चाहिँ आयो।
बाहिर बस्नु आँटेछ अनि हुन्छ त।
यहाँ छ्यामाहरू रेडी हुँदैछन्। छ्यामालाई स्वागत छ मेरो युट्युब च्यानलमा।
हस्, नमस्कार।
तपाईँलाई पनि स्वागत छ। हामी चाहिँ यताबाट जाने है,
टक्क स्वयम्भूको अहिले टक्क के भन्छ स्वयम्भूको टोपीमा जानु छ।
यताबाट के भन्छ
जान्छ, अब स्वयम्भू जाने हो आजको यात्रा।
स्वयम्भू जाने हो, जाउँ है। जाउँ ल, लाग्यो हामी चाहिँ घरबाट रुमबाट होइन, यहाँ हो कि तल खेतमा लाउने हो?
यहाँ लाउने हो।
निक्लिरहेको छु आज चाहिँ म। घाम लागिरहेको छ बाहिर चाहिँ। कहाँ हुनुहुन्छ अरे
आएको हिँडेकै छैन क्या र।
मामाहरू? त पुगिसक्नुभयो होला।
यहाँ आउन, यहाँ भन्नुहुन्छ त।
हामी चाहिँ यो गाडीमा जाने हो। अब कति टाइम लाग्छ छेमा?
आधा घन्टा लाग्छ ऊ यहाँ अब 10-15 मिनट
काँक्रा आयो है, काँक्रा।
हो यो माछा पोखरी यो जान्छ त उता।
हजुर
यो गाडी बन्द।
चढियो गाडी। ए खाली रहेछ,
दुईजना बस्नु यहाँ, यहाँ बस्ने यहाँ, अनि यहाँ दुईजना बस्ने यहाँ। उता दुईजना बस्नु।
म त छेमा बस्ने। यत्रो ठुलो बसमा बसिरहेको छौँ हामी चाहिँ। यता बस्नुपर्छ दुईजना चाहिँ। झरियो हामी चाहिँ गाडीबाट। अहिले चाहिँ हामी मामा अनि बोजूहरूसँग पनि भेटिसक्यौँ र यहाँ चाबेलमा आइपुगेको छौँ। अब यहाँबाट कता कता जाने हो खोइ थाहा भएन। के गन्थन हुँदैछ यहाँ? बोजूहरूसँग भेट भयो, मामाहरू। चाबेल यो चाहिँ बसहरू यतै हो कि। यो फेरि हामी चाहिँ गोकर्ण कि कता जानु हुने अरे फेरि बहुदा हुँदै
बहुदादेखि ए बाटो क्रस गर्न
कहाँ जाने हो? कालीबारी कलङ्की तपाईँ स्वयम्भू आऊ।
रोड कसर क्रस गरिँदैछ। मामाहरू अगाडि हिँडिरहनु भएको छ। यता होला हामी जाने कि कता हो? चाबेलको पुल बोजूहरू आउनु हुँदैछ।
हेलो भन्नु न। अब त्यसपछि बनाउँदै आउनु न।
गर्मी लागिरहेछ होइन? हामी चाहिँ हिँडिरहेको छौँ अहिले। अगाडि गइसक्नु भयो एकजना बोजू मामाहरू।
दिन बस्नु होला नि त होइन?
जाने नि बोजू अब एक दुई दिन शुक्रबार शनिबारतिर, शुक्रबार शनिबार फर्किने।
गाडीमा जानुपर्छ हौ,
हिँड्दै जानु नि अरे,
टाइम छैन।
टाइम छ नि के गर्नु अब।
टाइम त्यहाँ यहाँ
हामी अर्को गाडीमा चढ्यौँ। बोजूलाई भला बनाउनु पर्यो।
हामी चाहिँ सिट नभएर उभिएर जाँदैछौँ।
यस्तो प्याक छ
रुमबाट चाहिँ के स्वयम्भू जाने भनेर निक्लेको थियौँ होइन।
अब यहाँबाट कता कता जाने हो?
फेरि हामीलाई यहाँ उहाँ आमाहरूलाई मात्ने भएर आज चाहिँ हामी अलिक बहुदा नजिकको ठाउँ जाँदैछौँ।
गाडीले मात्छ नि त हाम्रो बोजूहरूलाई चाहिँ।
मात्ने भएर त्यही भएर अनि सिट पनि पाइँदैन।
निक्लिन आँटेको यस्तो प्याक छ भने मामा हामी निक्लिने होइन त? जाउँ ल।
मम्मीहरूले दिन्छ। नगर है। खोइ त गाडी
गर्मी जुत्ताहरू। तपाईँ के गर्नुभएको? म फोटो खिच्दैछु ल, मेरो लुक्स देखाउनु पर्ला आज गएर। तर फुल देखिँदैन रहेछ। कस्तो आएको छु। मामाहरू। हामी चाहिँ मामाहरूलाई पर्खिँदैछौँ, माथि मामाहरू देखिँदै हुनुहुन्छ। भएर गर्मी चल्छ बोजू त बसिरहनु भएको छ। हामी चाहिँ निक्लिसक्यौँ, अब यता बौद्ध पस्ने गर्नुहुँदैछ।
त्यो जुत्ताको लेस त कान्छ त्यतिकै छोड्ने।
होइन, डिजाइन त्यस्तो बोजू, मामाको जुत्ताको लेस होइन हौ कलरमा।
स्टाइलै त्यस्तो अरे हाम्रो।
मामाको चाहिँ त्यस्तै होला, नभए त होइन नि। ल बौद्ध आइपुग्यो। आइपुग्यो।
कस्तो लाग्यो भान्जी बौद्ध?
राम्रै छ। दिन्छ अहिले, दिने रहेछ है अहिले त जाउँ।
कस्तो लाग्यो अरे भान्जी बौद्ध तिमीलाई? राम्रो छ है?
हजुर, आज मौसम खोलेर फेरि कस्तो राम्रो देखिरहेको नि।
मौसम चाहिँ दामी छ।
कहाँ जानुभयो कान्छी बोजू? तपाईँ परीभन्दा राम्रै हुनुहुन्छ।
बुनु अनुबुनु तिनमा
स्वर्गकी परी।
प्रहलाद फोटो सेसन चलिरहेछ उता चाहिँ होइन।
कहाँ अल्झिनु भयो छेमाहरू? गर्मी भयो बोजू?
गर्मी भयो। टाउकोमा घामले पोल्यो बेसमारी।
घाम लाग्यो नि त मजाले। रमिता हेर्दै हुनुहुन्छ।
कोही छिटो कोही ढिलो।
कस्तो आउँछ फोटो?
यता फेरि अर्को यस्तो देख्दछ। बिजोग हजुर गर्मी भएर क्या भित्र बसेको हामी चाहिँ। जुत्ता खोल्नु पर्ने रहेछ अनि यता राख्नु पर्ने रहेछ। यहाँ माथि पस्नु रहेछ। हामी चाहिँ यहाँ पस्नु, हामी चाहिँ यहाँ माथि पस्नु। पढ्नु त आउँछ।
जुत्ता लगाएर।
भर्खर यहाँ सिमेन्ट लगाएको छ मामा।
रहेछ।
नमस्ते, मेरो नाम प्रसन्न।
यहाँबाट यसरी मेरो भिडियो बनाइदियो त ल।
ए दामी।
बौद्धमा घुम्दै छौँ।
जानु मिल्दैन क्या हो कि गयो देखा न।
अनि हाम्रो फ्यामिली मेम्बर्स देख्न सक्नुहुन्छ। वाउ, क्या दामी देखेको यार भ्यू त, एकदमै दामी छ होइन। टक्क तारामा दामी देखिँदो रहेछ त्यस भ्यू होइन, एकदमै होइन राम्रो देखिँदो रहेछ जे होस् माथिबाट।
वेदर पनि देखाइदिए भयो, वेदर पनि देखाइदिए आजको।
अनि यता माथिदेखि पो दामी देखिन्छ। खाजा खानु त त्यता जानुपर्छ क्यारे। देख्न सक्नुहुन्छ एकदम दामी छ अहिलेको भ्यू। दिउँसो मध्य दिउँसोको भ्यू चाहिँ एकदम एकदम दामी देखेको छ। म यहाँ बौद्ध त लगभग 6-7 चोटि आएँ होला होइन, योभन्दा अगाडि पनि। तर यहाँ माथि चाहिँ चढेको थिएन। जे होस् माथिबाट पनि राम्रो देखिने रहेछ। आज फिल गरियो भनौँ, त्यही हो। अनि हाम्रो आज चाहिँ हामी फ्यामिलीसँग आएको छौँ बौद्ध। अनि मम्मीहरू चाहिँ यता पछाडि हुनुहुन्छ, आन्टीहरू भान्जीहरू, त्यही हो। अनि अहिले चाहिँ हामी यहाँ दाजु र भाइ छौँ। म चाहिँ दाजु, यो चाहिँ भाइ।
उल्टो बाटो, ठ्याक्कै उल्टो बाटो।
यस्तै छ।
हामी चाहिँ अब जुत्ता भएको ठाउँमा जाने होइन त हामी।
कसको यसको नि
यस्तो खालको ट्र्याप पोलेर
होइन, मलाई नहरा।
बोजूले पोल्दैछ क्या नि खुट्टामा।
खुट्टामा पोलिरहेको छ नि घामले।
आथा था था था।
साउनको दिनमा निकै कडा घाम।
हो,
झन् त्यो जनकपुरमा त
खुट्टा तातो भइरहेछ मुनि सिमेन्टमा टेक्दाखेरि। घामले ततेको छ नि त, एकदम घाम लागिरहेछ। जुत्ता भएकोमा आइपुग्यो। जुत्ता यताउति छ हाम्रो जुत्ता। परेवाहरू मामाहरूको जुत्ता त हराएन होला नि नयाँ। टेन्सन मान्नुहुन्छ, टेन्सन मान्नुहुन्छ मामा। पल्ला मामा झन् टेन्सन मान्नुहुन्छ।
नजाउँ जस्तो लागिरहेको थियो, जुत्ता हराउँछ भनेर हराएन।
हराएन सबै। हामी चाहिँ निक्ल्यौँ जुत्ता लगाएर पनि जाने होइन त।
उहाँ आउनु
परेवाहरू साह्रो खाँदै रहेछ। हामी चाहिँ खाजा खानु जाँदैछौँ। चिसोहरू बोजूहरू चाहिँ अगाडि गइसक्नुभयो। हामी दुईजना चाहिँ एकजना साथीलाई काममा पठाउँदा ढिलो भयो होइन, 2 बजी पुग्नुपर्ने अरे, उहाँलाई ढिलो भइसक्यो अहिले चाहिँ।
पठाएर
र पनि पठाइदिएको हामीले चाहिँ उहाँलाई हो।
तर रङबाट आइयो जस्तो लाग्यो।
ए हामी चाहिँ बोजूहरू खोज्दै खोज्दै जाँदैछौँ, कता हो कता खोइ।
ओ यो त होइन, ठोलाएको रहेछ फेरि। नक्सल भन होइन, म त नक्सल भन्छ फेरि। हामीले होमल्यान्ड हानेको थियो नि त त्यतिखेर ठाउँको नाम।
के भन्दै गयो?
ल पठाएछु भनेको, ल खुसी हुँदै गयो, 500 पैसा दिएको।
के छैन
बाइकमा चढेर पठाइदिएको,
भने आउँछु आउँछु भन।
मामाले खाजा खानु सुरु गर्नुभयो।
हजुर, यहाँ घुम्न आएको छौँ, यहाँ खाजा खाँदैछौँ अहिले एकछिन।
मैले भान्जी गरेँ।
के अरे यसो मामा
किमा नुडल्स।
राम्रै देख्ने
मम्मीसँग बोल्नु हुने हजुर।
खानै छ उहाँले। बोजूहरू के खानुहुने?
ममलाई चार पनि
बोजूहरूलाई चाहिँ चाखाउनु पर्छ यो।
कत्रो गरेको त हो।
म चाहिँ फेन्टा खानु पऱ्यो चिसो
चक स्टिक चलाउनु फर्स्ट टाइम हो भान्जी म पनि।
हो, मलाई त आउँदैन।
हो।
ट्राई गर्नु पऱ्यो होइन।
खोइ मेरो
सिक्नु पऱ्यो भान्जी।
यसरी हौ, यसरी राख्ने हो क्या।
यो नातिको अलिक धेर छ मेरो।
प्रहलाद मामालाई आउँदो रहेछ।
म आएको त
के यो खाऊ न अनि।
खान्न तिम्रो।
अँ तपाईँहरू खानु त, खानु बोजू।
खानु न, खान्न।
खाइज खानु।
ल छोरी स्टार्ट गर्नु।
फेरि मलाई यो समाउन यो त समाउन आउँदैन, म त यसले हो।
हुन्छ हुन्छ, काँटाले नै खाइदिनु न। ल हामी चाहिँ बौद्ध घुमिसकेर होइन खाजा खानु लाग्यो। कस्तो छ छोरी टेस्ट?
मिठो छ, मिठो छ तर
मिठो छ? ल ठिक छ। र दादाहरू हुनुहुन्छ। खानु न खानु।
भयो।
तर यो कत्रो धेरै मगाएको रहेछ कि के गर्ने गर्ने अब यति धेरै।
खाऊ न, के कस्तो के गर्ने?
उफ्रियो हो, उफ्रिन्छ उफ्रिन्छ भनेर चिन्ता नमार्दा हुन्छ।
ल खाऊ न त, खाऊ।
ए घोल्नु यसलाई। अनि यहाँ त्यसको सुप रहेछ नि त अनि।
घोल न यहाँ मुनि, घोल्नु न अरे, घोल न भइसक्यो। ल एकछिन ब्रेक।
भाइ किमा नुडल्स कस्तो लाग्यो त? कस्तो लाग्यो? हामीले चाहिँ धेरै मगाइएछ, यी धेरै मगाइएर यत्रो छ अझै बाँकी है। अहिले खान्छु भन्दैछ, हेरौँ let's see के हुन्छ, खाइसक्छ कि सक्दैन।
ए
खानु चाहिँ खाँदैछ केटोले।
फोन आयो तेरो।
हामी चाहिँ भित्रबाट बाहिर निक्लिसक्यौँ। भित्र खाजा खानु खाइसकेर पनि निक्ल्यो हामी चाहिँ गेटबाट। भिडै भइरहेछ फोटो। हजुर मामा, यहाँबाट हामी अब कता जाने यता? काठमाडौँ सहर राम्रो छ, काठमाडौँ सहर राम्रो छ है बोजू? काठमाडौँ सहर राम्रो छ।
के छ?
काठमाडौँ बजार राम्रो छ भनेको।
राम्रो छ, एकदम राम्रो छ।
हाम्रो नेपाल राम्रो छ।
राम्रो छ।
मान्छेले पनि के भन्छ होला है, बोल्दै बोल्दै हिँड्छ।
प्र्याङ्क बनाउँदैछ भन्छ।
मलाई बाहिर हिँड्दाखेरि बनाउनु अलिक अप्ठ्यारो लाग्छ कि बानी छैन, त्यही भएर अप्ठ्यारो हुँदै अनि बनाउनु पऱ्यो होइन। हिँडेकै हिँडेकै छौँ, के भन्छ यसलाई, यो ठाउँ नै थाहा भएन मलाई चाहिँ। अहिले चाहिँ हामी कान्छी बोजूहरूलाई छोरा पर्खिरै छ्यामसँग अनि पर्खिरहेको छौँ, बसिरहेको छौँ हामी चाहिँ बोजू मामाहरूसँग। चाबेल गोविन्दा कहाँ हो? बोजूले फोन गर्नुहुँदैछ बोजूहरूलाई। गर्नुभयो मामा?
ए लास्टै थाक्यो नि भन्ने टोपी खुसाएको तिमी गलौ कि होइन?
गलेन। यस्तो चिप्लो हुँदो रहेछ अनि मेरो झन् त। पशुपति मन्दिरतिर जाँदैछौँ।
प्याकिङ छ एक्लै, आफूलाई कस्तो हुन्छ थाहा हुन्न।
हेलो, मन्दिरतिर लाग्यो। बिहान भए पो पूजा गर्नु होइन? आम्मा आज त धेरै थिएछ कि है बोजू? हो मङ्की। ए कहाँ गयो हाम फालेर। के छ र हौ मङ्कीहरू, मङ्की नै हामी चाहिँ माथितिर जाँदैछौँ। यता आउनेछ बोजूहरू, मामाहरू, छ्यामा। मुनि बिचराहरू कस्तो मजाले खाएको, उसको आमासँग रहेछ।
दुईवटा
थाकिसक्यो र पनि घुमेको घुमेकै छौँ। आलु पराएको जस्तो गर्दै हुनुहुन्छ को छ्यामा कता जान्छ? छ्यामा यहाँ हुनुहुँदो रहेछ, म उता हेरिरहेको छु। अब चाहिँ फर्क्यौँ घुमेर पनि गलियो पनि, खुट्टा दुखिरहेको छ एकदमै गर्मी भएर, गर्मीले तातो तातो बनाएर घामले। कति धेरै मान्छे हो, मान्छे बोलाउनु ठाउँ उतातिर पनि। अहिले चाहिँ हामी घुमेर पनि घर आइसक्यौँ र आजको भिडियो चाहिँ यहीँ टुङ्गेको छ। म चाहिँ यहीँ बस्छु दिदीहरूकोमा आज र भोलि चाहिँ फेरि मामा भएकोमा जान्छु, देउसीतिर जान्छु होला सायद। भन्दै सबैजनालाई बाई बाई। आज चाहिँ गलियो एकदमै थाकेर भर्खर आइपुगेको, रातभर गाडीमा चढेको, ढिलो न ढिलो प्याक हुन्छ नि त अहिले बेलुका, अनि जाम हुन्छ, त्यही भएर भर्खर आइपुगेको। सबैजनालाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। सबैजनाले माया गरेर हेरिदिनु भएको छ, धन्यवाद सबैजनालाई। फेरि फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई।